रासोपाको हस्ताक्षर अभियानमा चन्दा उठाएको आरोप लागेपछि कार्यवाहक सभापति डिपीको स्पष्टीकरण। रविको लागि चन्दा उठाउनु पर्दैन, पैसाले रवि छुट्ने भए पहिला नै छुट्थे। दर्शकवृन्द, सभापति रवि लामिछाने विरुद्धको मुद्दा लड्न रासोपाले धमाधम चन्दा उठाएको राजनीतिक वृत्तमा रासोपाको आलोचना भइरहेको छ। रासोपालाई विभिन्न प्रश्नहरूको चाङ यति बेला थाप्लोमा थुप्रिरहेको छ। रासोपाको टाउकोमा अहिले सभापति रवि लामिछानेको मुद्दाको भारी, संसदमा भिजिट भिजा प्रकरण विरुद्धको सदन अवरोध, साथै पार्टीका विभिन्न आर्थिक र पार्टीभित्रको द्वन्द्वले रासोपालाई गजिरहेको छ। दर्शकवृन्द, रूपन्देही कारागारमा रहेका रवि विरुद्धको मुद्दा लड्न चन्दा उठाएको रासोपालाई आरोप लाग्ने गरेको छ। एमाले, काङ्ग्रेस जस्ता दलहरूले रासोपाले जनतामा पार्टीको अभाव भयो भनेर जनतामा दबाब सिर्जना गरेर रवि लामिछानेको लागि फन्ड जम्मा गरेको आरोप लगाउने गरेका छन्। जब असार 7 गते भैरवा कारागारबाट रासोपा सभापति रवि लामिछानेले आफूमाथि लागेका आरोपबारे स्पष्टीकरण मात्रै दिएनन्, सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै यस विरुद्ध हस्ताक्षर अभियान चलाउन समेत आदेश जारी गरे। त्यो दिनदेखि रासोपाले आदेश आएपछि रासोपाका कार्यकर्ताहरूले टाउकोमा कफन बाँधेर व्यापक हस्ताक्षर अभियानसँगै चन्दा समेत उठाएर अभियान सुरु गरे। हस्ताक्षर गर्ने स्थानमा चन्दा सङ्कलनका लागि क्यूआर कोड नै राखिदिए। क्यूआर कोडमा हालिएको रकम कहाँ जान्छ, कसले पाउँछ, साथै रविको पक्षमा नागरिकको हस्ताक्षर लिने अभियानका निम्ति चन्दा उठाउनुको कारणबारे प्रश्न उठिरहेको थियो। त्यो प्रश्नको रासोपाले मुंहतोड जवाफ दिएपछि केही रन्थनिएका अन्य दलका नेताहरू भने आलोचना गर्न कम गरे पनि रविको लागि फन्ड जम्मा गर्नु नै रासोपाले अनर्गल कार्य गरिरहेको दावी गर्दै आएका छन्। यसैबीच शुक्रबारदेखि काठमाडौँको 14 ठाउँमा हस्ताक्षर अभियानको औपचारिक रूपमा उद्घाटन गर्दै रासोपाका सभापति डोलप्रसाद अर्यालले यो अभियान निरन्तर 2 महिनासम्म चल्ने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै अभियानको औचित्य र उद्देश्यको बारेमा पनि आफ्ना धारणाहरू व्यक्त गर्दै हस्ताक्षर अभियान देशमा मात्र नभई विश्वभर छरिएर रहेका नेपाली समुदायहरूले चासोका साथ लिई हस्ताक्षर अभियानमा सहभागी भएको बताए। साथै अभियानकै क्रममा आएका आरोपहरूबारे पनि प्रश्न पारेका छन्। उनले यो अभियानमा चन्दा उठाएको भन्ने आरोप सत्य नभएको बताएका छन्। चन्दा उठाएर रविलाई छुटाउन खोजिएको भन्ने गलत भाष्य निर्माण भएको आरोप लगाएका छन्। रासोपाले अहिले विभिन्न माध्यमबाट विभिन्न शीर्षकमा रविको मुद्दा विरुद्धको मुद्दा लड्न आधुनिक चन्दा सङ्कलन गर्नु रासोपाको इमोसनल ब्ल्याकमेल गरिरहेको बताउँदै आएका छन्। रविप्रति सद्भाव र सरकार विरुद्ध रुष्ट जनताको मन सजिलै पग्लिने हुँदा मोटो रकम जम्मा हुने आलोचकहरू बताउँछन्। आर्थिक पारदर्शिताको कुरा उठाउनेहरूमाथि भने रासोपाले छुट्टै कार्यविधिको मस्यौदा छलफलमा रहेको पनि जनाएको छ। पार्टी सभापति रविको मुद्दाका लागि सबै खर्च गर्ने गरी छुट्टै कोष बनाएर सञ्चालन गरिने रासोपाको भनाइ छ। यसरी रासोपाले सुरु गरिरहेको हस्ताक्षर अभियान देशभरबाट सङ्कलित हस्ताक्षरलाई दलहरूले चुनौतीको रूपमा लिन्छन् वा रासोपाको लागि यो अभियानमा खालि आत्मसन्तुष्टिको लागि मात्र हुनेछ। सङ्कलित हस्ताक्षरले रासोपालाई कतिको सफल, कतिको असफल, फाइदा वा बेफाइदा के पुग्नेछ त्यो भने हेर्न बाँकी छ।